माथि घामबाट झरेको यो ढुङ्गो भनेर। यो ढुङ्गो चाहिँ माथिबाट खसेर अनि यहाँको हिलो चाहिँ उछिटेर एकदम ठुलो आवाज गर्यो अरे।
हजुर। हजुर।
अब हुनु पनि त्यत्रो माथिबाट जति यो ढुङ्गो माथि देखिन्छ त्यति नै मुनि पनि भाँसिएको छ भन्ने कहानी छ। र यो यहाँबाट हिलो उछिटिएर पारी यो छिनामखुहरूमा पुरै माटो पुगेको थियो अरे यहाँको। त्यो समयमा बाबुबाजेहरूले भन्नुहुन्थ्यो, त्यो समयमा पारीको छिनामखु बासीहरूले भन्ने गर्छन् अझै पनि। दिउँसोको 12 बजे चाहिँ माथि घामबाट झरेको यो ढुङ्गो भनेर
त्यो खालको किंवदन्ती छ।
किंवदन्ती छ। अनि हजुर, यो ढुङ्गो चाहिँ माथिबाट खसेर अनि यहाँको हिलो चाहिँ उछिटेर एकदम ठुलो आवाज गर्यो अरे।
रमाइलो कुरा सुनाउनु भयो त। हजुर। हजुर।
अब हुनु पनि त्यत्रो माथिबाट जति यो ढुङ्गो माथि देखिन्छ त्यति नै मुनि पनि भाँसिएको छ भन्ने कहानी छ। र यो यहाँबाट हिलो उछिटिएर पारी यो छिनामखुहरूमा पुरै माटो पुगेको थियो अरे यहाँको।
ए हजुर।
अनि त्यो भएर हजुर, त्यो भएर यो ढुङ्गोलाई नामधालुङ भनिएको हो।
रमाइलो कुरा सुनाउनु भयो त यो त।
खास गरी चाहिँ घामबाट झरेको ढुङ्गो, कुनै ग्रहबाट झरेको होला अथवा के भएर झरेको, तर दिउँसोको 12 बजे कुन समयमा हो कुन मितिमा हो त्यो थाहा भएन, तर दिउँसोको 12 बजे भन्ने कुरा सुनिएको थियो।